So hello and namaste everyone. Welcome to the yet another episode of Medical Talks with Dr. Aniket. र आजको टपिक रहेको छ what after MBBS. So यो एकदमै मान्छेहरूले सोच्ने कुरा, मेडिकल स्टुडेन्टले पनि सोध्छ, those who haven't completed MBBS, who have just completed MBBS or who are figuring out अब के गर्ने लाइफमा भनेर। So this is going to be quite interesting. Most of the medical student and doctors would relate to this. If you relate to this, do let me know that in the comment below है त। सो कस्तो हुन्छ भनेदेखि after 4.5 years of MBBS is done, एक वर्ष इन्टर्नसिप हुन्छ नेपालमा। त्यो भनेको 5.5 वर्ष तपाईँले एमबिबिएस पुरै हातमा डिग्री लिन्जेलसँग 5.5 वर्ष गयो। अझ लाइसेन्सको इक्जाम पास गर्नु भएन भने त नामको अगाडि डक्टर पनि लेखाउन पाइँदैन, इन्टर्न डक्टरमै सीमित हुन्छ। अब लाइसेन्सको इक्जाम चाहिँ नेपालमा छ छ महिनामा हुन्छ। सो लगभग लगभग एमबिबिएस सक्ने जेलसँग इन्टर्नसिपमा तपाईँ लाइसेन्सको इक्जाम दिन पाउनुहुन्छ। Most of you will get a doctor in front of your name, whereas most of you will not. नेपालको पास रेट भनेको 40 टु 50% मात्रै छ है। सो बाहिरबाट आउनुहुन्छ, को आउनुहुन्छ गर्दाखेरि 40-50% छ। Talking about my college KUSMS, around 100%ै भनेर भन्छ, बट 100% त होइन होला, कोही कोही त फेल हुन्छ, अब त्यो भइहाल्छ। अराउन्ड 95%भन्दा माथि नै सक्सेस रेट चाहिँ हुन्छ क्युएसएमएसको चाहिँ छ अवश्य पनि है। सो कस्तो हुन्छ भनेर भन्दाखेरि आफ्टर that is done तपाईँहरूले नेपालमा एक वर्ष एमओ नै गर्नुपर्ने हुन्छ यदि नेपालमै काम गर्न चाहनुहुन्छ भनेदेखि। त्यो चाहिँ भेरी ब्याड थिङ हो क्या। सो इन्डियामा कस्तो छ भनेदेखि after you completed MBBS with internship तपाईँहरूले चाहिँ सिधै पिजी गर्न पाउनुहुन्छ, पोस्ट ग्रेजुएट। अझ जसलाई थाहा छैन के हो पोस्ट ग्रेजुएट भनेको भनेदेखि तपाईँको एमबिबिएस डक्टर बन्नुभयो, त्यसपछि पनि 3 वर्ष चाहिँ तपाईँले स्पेसलाइजेसन गर्नुपर्ने हुन्छ। जस्तै हड्डीको डक्टर पढ्न चाहनुहुन्छ, अर्थोपेडिक सर्जन बन्न चाहनुहुन्छ भनेदेखि 3 वर्ष त्यसमा रेजिडेन्सी गर्नु पऱ्यो। छालाको डक्टर साहब, डर्माटोलोजिस्ट बन्न चाहनुहुन्छ भनेदेखि 3 वर्ष चाहिँ एमडी गर्नु पऱ्यो डर्माटोलोजीमा। Then after only you'll get a name tag of dermatologist भनेर होइन। अब नेपालमा के छ भनेदेखि इन्टर्नसिप सकाइसकेपछि पनि एक वर्ष चाहिँ एक्सपिरियन्स एमओको हुनु पऱ्यो हो। त्यो गर्दाखेरि एक वर्ष खुलित्तै हुन्छ क्या, एक वर्ष हुन्छ तर 16देखि 18 महिना चाहिँ खुलित्तै हुन्छ। त्यो सिस्टम इन्डियामा छैन, त्यो एकदम राम्रो कुरा हो। र अब कुरा गरौँ ठ्याक्कै इन्टर्नसिप सकाएर एउटा एमबिबिएस स्टुडेन्ट बसिरहेछ फर इक्जाम्पल। सो उसको ट्र्याक, उसको डाइभर्जन, फ्युचरको पाथ कहाँ कहाँ जान सक्ला त? एउटा भनेको त आजकल धेरै नै कमन छ, बाहिर विदेश होइन। विदेशमा के छ? पैसा राम्रो छ, रेस्पेक्ट छ, त्यसपछिबाट ड्युटी आवर्स कम छ, लाइफ चिल छ, standard quality of life, no धुवा धुलो, नो टेन्सन, गाडी टक्क एउटा घर एउटा टक्क, everything is so fine and so perfect, sound so good नि त। अनि त्यहाँबाट त्यस्तै कसैले पेसेन्ट बाहिर आएर हेप्ने, अरू स्टाफहरूले हेप्ने हुँदैन, त्यहाँ रेस्पेक्ट पनि छ। त्यही भएर चाहिँ most of the people are going abroad. Main factor त्यही हो, पैसा, त्यहाँको सिस्टम राम्रो छ, सिस्टमेटिक तरिकाले चल्छ कुराहरू र वे अफ लाइफ, हेल्थ फेसिलिटिजहरू राम्रो छ, क्वालिटी अफ लाइफ राम्रो छ। मेन फ्याक्टर यिनीहरू हुन्छ। अब अरू अरू फ्याक्टर हुने मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ होइन। अब जाने भनेको कि त युएसए, युएसएमएलई गरेर जान सक्नुहुन्छ अमेरिका भनेदेखि, त्यस प्ल्याब गरेर चाहिँ युके जानुहुन्छ भनेदेखि एएमसी आजकल धेरै पपुलर भइरहेछ। अस्ट्रेलियन मेडिकल काउन्सिल अस्ट्रेलियामा धेरैजना जान थालेका छन्। पछिल्लो समयमा युएसएमएलई एकदम पपुलर हुन्थ्यो भनेदेखि सँगसँगै प्ल्याब पनि एकदम पपुलर हुन्थ्यो, तर प्ल्याब चाहिँ अलिकति अलिकति टफ हुन थालेछ पहिलाको भन्दा भन्दै भनेर भनेदेखि एएमसी वाज अलवेज हार्डर, तर मान्छेहरू अहिले बढी अस्ट्रेलिया जान थालेछन् किनभनेदेखि युएसएमएलई टाइट हुन थाल्यो, त्यस पछाडि प्ल्याब पनि अलिकति टाइट हुन थाल्यो। तर युएसएमएलई त अझ पनि एभरग्रिन भने जस्तो क्या, एउटा थिङ चाहिँ जुन चाहिँ एभरग्रिन हुन्छ नि त्यो चाहिँ एभरग्रिनै बसिरहेको छ। र अलङ विथ that यो तिनवटा कुरा गर्नु बाहेक अब अरू अरू विदेशहरू मलेसिया, सिङ्गापुरहरू गइरहेको हुन्छन्। त्योभन्दा अर्को कुरा गर्न खोजेको चाहिँ मैले इन्डिया है। इन्डिया नि विदेशै पऱ्यो नि त टिपिकल्ली। सो इन्डियामा चाहिँ मान्छे पैसा कमाउनु भन्दा पनि इन्डियामा 3 वर्ष पढेर फेरि ब्याक टु नेपाल फर्किनलाई चाहिँ जान्छ, किनभनेदेखि इन्डियाबाट एम्समा चाहिँ you get scholarship है। एम्स पिजिआई चण्डीगढमा निकाल्नुभयो भने त उनीहरूले स्टाइपेन्डै पे गर्छ तपाईँलाई, मन्थली मन्थली नै पे गर्नुहुन्छ अराउन्ड नेपालीको 80-90 थाउजन्ड भनेर भनेदेखि। अब अरू अरू एम्सको अरू अरू ब्रान्च जस्तै ऋषिकेश, दिल्लीमा नाम निकाल्नु भयो भनेदेखि हजुरले आफूले पे गर्न त पर्दैन, उनीहरूले पनि पे गर्दैन, जस्ट स्कलरसिपमा तपाईँले पढ्न पाउनुभयो। इन्डियाले त्यो सुविधा दिएको छ सर्टेन पोर्सन अफ नेपालीहरूलाई फोरेन क्याटेगोरीमा। त्यो चाहिँ एउटा फाइदा कुरा छ। तर इन्डियामा गएको मान्छेहरू चाहिँ युजली they get back. अलिकति पढ्ने पढ्नेहरू, अलिकति इन्डिया भनौँ न पहिलेदेखि थाहा पाइरहेको मान्छेहरू चाहिँ they tend to go India.
जसलाई एक वर्ष लस गर्नु छैन, इन्टर्नसिप सकाउने बित्तिकै इन्डियाको इक्जाम दिएर जान्छ मान्छेहरू। अनि पढेर most of them will get back। तर युएस जाने, के भन्छ, एएमसी जाने त्यो मान्छेहरू चाहिँ गेट ब्याक हुँदैन, होइन? सो त्यसपछि एउटा त्यो पाथवेमा चाहिँ लाइफ जान सक्यो। अब त्यस्तो छ भने चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि, यदि युएसएमएलई एमसीहरू गर्नु छ भनेदेखि चाहिँ अलिकति रिसर्चहरूमा चाहिँ एक्टिभ हुनु पऱ्यो। तपाईँ मेडिकल स्कुलमै हुनुहुन्छ, फिफ्थ सिक्स सेमेस्टरतिर हुनुहुन्छ भनेदेखि अलिकति सिनियर को छ उहाँहरूलाई पक्रेर, टिचरहरू कन्सल्टेन्टहरूलाई पक्रेर, ल हामी केस रिपोर्टहरू लेख्छौँ सर, अनि स्टडीहरू गर्छौँ भनेर चाहिँ तपाईँहरूले एप्रोच गर्नु पऱ्यो। किनभनेदेखि पछि अब तपाईँले आफ्नो के भन्छ बायोडाटाहरू बुझाउँदाखेरि चाहिँ, सिभीहरू बुझाउँदाखेरि चाहिँ मैले यो रिसर्च गरेको थिएँ भनेदेखि it can be अलिकति एडभान्टेजियस फर you, होइन? त्यही भएर त्यति त्यो पाथवे चुज गर्ने हो भने चाहिँ अलिकति फर्स्टबाटै अलिकति राम्रो बालुवा सलुवा गिटी सिटी इँटा सिटा हालेर छाप्दै गयो भने चाहिँ अलिकति राम्रो। र यदि त्यस्तै हो भनेदेखि अझ बेस्ट भनेको चाहिँ इन्टर्नसिप दिँदा दिँदै स्टेप वान चाहिँ दिएको राम्रो। स्टेप वान, स्टेप टू भनेर हुन्छ युएसएमएलईको, धेरै जस्तो युएसएमएलई नै गर्नुहुन्छ, त्यही भएर भनेको। प्ल्याब पनि स्टेप वान अलरेडी इन्टर्नसिपमै दिएको राम्रो, युएसएमएलईको पनि स्टेप वान दिएको राम्रो इन्टर्नसिपको बेलामै, र एएमसीको पनि स्टेप वान इन्टर्नसिपमै हुँदाखेरि दिएको चाहिँ एकदम बेस्ट। धेरैजना त्यसो गर्छ, मेरो साथीहरूले पनि प्ल्याब कतिजनाले इन्टर्नसिपमै दिएको थियो है। त्यही भएर इन्टर्नसिपको टाइम भनेको चाहिँ अलिकति पढाइको कम टाइम हुन्छ, त्यो बेला चाहिँ आफ्नो टाइम युटिलाइज गरेर तपाईँहरूले इक्जाम दिएर चाहिँ जान सक्नुहुन्छ। पाथवे त्यो छ भनेदेखि एउटा रिसर्च राम्रोसँग लेख्नु पऱ्यो, बाहिरको फरेनबाट कोही तपाईँ कलेजमा आउँछ भने उसँग रिलेसनसिप राम्रो बिल्ड गर्नु पऱ्यो, त्यसपछि एउटा सकेसँग स्टेप वान चाहिँ इन्टर्नसिपमै कम्प्लिट गर्नु पऱ्यो। यो पाथवे चाहिँ चुज गर्दै जानु पऱ्यो तपाईँले। अर्को हुन्छ म जस्तो मान्छे, एक वर्ष एमओ गर्ने मजाले, त्यसपछि नेपालमै पढ्छु, नेपालै हो मेरो माया, यो मन त मेरो नेपाली हो भन्ने मान्छेहरू हुन्छन्। नेपालको माया, घरको माया, मान्छेको माया, नेपालमा के गरौँला, खाना लाउन बस्न पुग्छ, त्यतिभन्दा बढी के चाहियो डक्टर साहब भन्ने मान्छेहरूले यस्तो नमस्ते गर्न आउँछन्। समाजमा इज्जत हुन्छ, फलानाको छोरो, आमा बाउलाई पाल्छु, आमा बाउलाई हेर्छु, आमा बाउसँगै बस्छु, मलाई त एकदम मनपर्छ यो भनेर चाहिँ भन्नेहरू चाहिँ यहाँ बस्नुहुन्छ। अथवा अरू केही बाध्यताको कारणले गर्दाखेरि युएसएमएलई ट्राई गर्दा गर्दा नभएर ल यहीँ बसौँ, आफ्नै देश प्यारो त्यसपछि चाहिँ भनेर बस्नेहरू पनि धेरैजना हुन्छन्। एमएलई गरिसकेपछि ओ नो नो नो, नामसाम निस्किँदैन, म्यासेज हुँदैन, अनि ओ my God, Nepal नेपालै हो मेरो, म नेपालै बनाउने हो भनेर बस्नेहरू पनि धेरै हुन्छन्, होइन? त्यसै भएको कारणले गर्दाखेरि तपाईँ के गर्ने त, एउटा डिटर्मिनेन्ट हुनु पऱ्यो। जस्तै मेरो पाथवे छ भनेदेखि चाहिँ, मेरो जस्तो छ भनेदेखि चाहिँ मैले चाहिँ के गरेँ भनेदेखि एक वर्ष अब एमओ गर्नै पर्छ, होइन? एक वर्ष एमओ मजाले एक्सपिरियन्स गरेँ, त्यसपछिबाट पिबिआई ट्युटर भएको छु अहिले। पिबिआई ट्युटर भनेको एमबिबिएस फर्स्ट इयर सेकेन्ड इयरलाई पढाउने। सो पढाउने भइसकेपछि आफूले पढ्ने टाइम पनि भयो नि त, किनभनेदेखि एक वर्ष सकेपछि अझ तपाईँसँग 4-5 महिना ग्याप हुन्छ क्या, अनि बल्ल इक्जाम दिन पाइन्छ। त्यो टाइम नमिल्ने, किनभने इयरली इयरली नेपालमा इक्जाम हुन्छ, अनि तपाईँको ठ्याक्कै एक वर्ष सकिँदाखेरि ठ्याक्क अब इक्जाम आउनु अझ 6 महिना बाँकी हुन्छ। त्यही भएर चाहिँ त्यो 6 महिनाको कि त अब इमर्जेन्सीहरूमा काम गर्ने भने कसैले बिदा लिएर बसेर पनि पढ्छन् धेरै जस्तो साथीहरूले। तर मेरो चाहिँ सजिलो काम क्या, एमबिबिएस फर्स्ट इयर सेकेन्ड इयरलाई पढायो दिनमा 3-4 घन्टा, अनि अर्को 3-4 घन्टा चाहिँ मजाले आफूले पढ्ने टाइम पाएँ नि त। हो, त्यो भएर चाहिँ अरूलाई पढाउनु भएपछि आफूले पनि पढ्नु पऱ्यो, गर्दाखेरि पढ्ने टाइम हुन्छ। पढियो, पढेपछि पिजी इक्जाम दिने, पिजी इक्जाम दिएपछि आफूलाई कुन चाहिँ फ्याकल्टी मनपर्छ, कुन चाहिँ कलेज मनपर्छ, त्यो कलेजमा जोइनिङ गर्ने हो। अब यो गर्दाखेरि चाहिँ फेरि के गाह्रो छ भनेर भन्दाखेरि आफूले भने कलेज सलेज मिलेन भनेदेखि फेरि अर्को एक वर्ष कुर्नुपर्छ, एक वर्ष लस हुने चक्कर छ भनेर भन्दाखेरि अघि नै एमएलईमा पनि तपाईँहरूको एमएलई स्योर सर्ट हुन्छ, वान सर्टमै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यहाँनिर लस भयो भने एक वर्ष ड्याममै लस हुनसक्छ है। सो यो पाथवे। अर्को थर्ड भनेको चाहिँ इन्ट्रेस्टिङ, यो मान्छेहरू पनि धेरै हुन्छ, एमओमै बस्थेँ नि, एमओमै खुस, एमओभन्दा माथिको डक्टर नबन्ने, स्पेसलाइजेसन नगर्ने, हामी एमओ हो, मजाले महिनाको 1 लाख कमाइहाल्छु, पेरिफेरीमा छु, किन चाहियो भनेर भन्नुहुन्छ भने it's fine, आफ्नो लाइफ हो। तर सिटीमै भ्यालीभित्र चाहिँ तपाईँले एक पाउनु हुँदैन। तपाईँले पाउनु भनेको म्याक्सिमम् 40, 50, 60सम्म पाउनु होला, नभए त्योभन्दा बढी चाहिँ स्यालेरी पाउनु हुँदैन। अब तर गाउँतिरहरू त त्यही त हो नि, पेरिफेरीमा जानुभयो भने चाहिँ ल डक्टर साहब भनेर यता चिनजान यता उता गर्दा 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 स्यालेरी पनि राम्रो हुन्छ, मान्छेले रेस्पेक्ट पनि दिन्छन्। तर सिटीमै बस्नुहुन्छ भने चाहिँ अलिकति स्पेसलाइजेसन भएको मान्छेलाई, स्पेसलिस्ट भएको मान्छेलाई नै खोज्छन्। त्यो भएर चाहिँ अलिक अप्ठ्यारो हुनसक्छ। तर नभए डक्टर त डक्टर हो, मिहिनेत गरेको हो, नाममा डक्टर आएको छ, लाइसेन्स छ, प्र्याक्टिस गर्न पाउनुहुन्छ। र एडभान्स कुराहरू जस्तै अर्थोपेडिक सर्जन भयो भने त सर्जरीहरू कम्प्लेक्स कम्प्लेक्स गर्न पाएँ नि त। तर तपाईँ एज अ एमओ एमबिबिएस सकिसके मात्रै त्यो गर्न चाहिँ अलिकति पाबन्दीहरू आफूले गर्न कन्फिडेन्सहरू नआउने, त्यस्तो चाहिँ हुनसक्छ है। So these are the different pathways that you will face after you finish your MBBS here in Nepal. अब तपाईँले के गर्ने भन्ने कुरा हो, आफ्नो इच्छा हो, आफ्नो आकाङ्क्षा हो। तपाईँले सिनियरसँग सजेसनहरू लिन सक्यो, तर जहिले पनि के भन्छु भनेर भन्दाखेरि मनको सुन्ने है। सो मलाई चाहिँ कस्तो थियो भनेदेखि बाहिर जान पनि धेरै अलिकति चान्सेसहरू थियो। दिदी नै बाहिर हुनुहुन्छ, युएसमै हुनुहुन्छ, दाईहरू कति माया गर्ने दाईहरू हुनुहुन्छ, मेरो पाची दाई हुनुहुन्छ। अनि दाईहरूले नि बाहिर गर्ने कि भनेर पनि भन्नुहुन्थ्यो। तर एक टाइममा त आएको थियो मलाई दिमागमा बाहिर गर्ने कि भनेर पनि आएको थियो। बट then अब त्यही त हो नि, सबको आफ्नो पर्सनल लाइफ हुन्छ, पर्सनल थट हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ what is best for you, that is the thing that you do. र I chose this path. अब मैले ठ्याक्कै पिजीको इक्जाम दिएर बसेको छु, ऱ्याङ्क आएको छ 612, म्याच हुन्छ होला डर्माटोलोजीमा। अनि त्यसपछि होला I will get the seat, I will read 3 वर्ष, त्यसपछि I get a degree, I'll be a dermatologist, Doctor Aniket Basnet, MD dermatologist भनेर। एन्ड लाइफ चल्छ त्यसरी, किनभने मैले त्यही वेमा आफ्नो लाइफलाई ट्रेजेक्टरी, आफ्नो पाथवे दिएको छु नि त। But then I wish all the best to USMLE जसले गर्नुभएको छ, प्ल्याब जसले गर्नुभएको छ, एएमसी जसले गर्नुभएको छ, अथवा एमओ नै बसेर चाहिँ काम अगाडि बढाउँछु, आफ्नो लाइफ चलाउँछु भने उहाँहरूलाई नि very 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 best of luck। किनभनेदेखि I can जज समबडी, किनभनेदेखि सबैको लाइफ स्टोरीहरू डिफ्रेन्ट हुन्छ र तिमीले चुज गरेको छ भनेदेखि तिम्रो राम्रै हेरेर चुज गरे होला, तिम्रो राम्रै सल्लाहकारलाई सोधेर चुज गरे होला है। सो त्यो हो। तपाईँहरूको के छ यसमा राय? Let me know down the comment below. अहिलेको लागि stay healthy, stay happy, enjoy life. Do follow Doctor Aniket Vlogs for more medical content like this. I'll see you guys in the next one.